भाग्यमा होस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै जस। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावदुङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर शिवं श्रीकृष्ण भगवतों श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको तृतीय अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। नारद उवाच। हिरण्यकशिपं राजन्यशानं जरामरम् आत्मसमाचरते केवा प्रतिदोजं एकराजं व्यवस्थितं सतेपे मन्त्रद्रोणायां तप परमां दारुणं पूर्वबाहुनभो दृष्टिं पादाङ्गणं प्राणं श्रितावनि जटादिते ते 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 जे रे जे इवासुभे तस्मिन् स्थानं समानेनं देवायस्थानं वेदरे तस्कं समुद्भवं सदोचनं प्रति पोमय त्रियं कृतवाधोलोकं कानं पति भागेत् चुर्छुभुनं धूमाधुन्तं सदिपाश्रे देत्रचालं भो निपेतु सग्रग्रास्तारं जलं श्रोति दशा तेन तप्तं दिवे दिवं त्वक्तां ब्रह्मलोकं ययोसुरा धान्यं विज्ञापनायासानं सुहृदे देवं जगत्पतेः। दैत्येन्द्रिय तपसा तप्तं दिवि स्थातुं न शक्नुमः। तस्यं सुपद समयं भूमविस्ते यहि मन्यसे लोकानयावग्रननं च दृशं बलिहारं स्वभाविभो। तस्यायं किलं शङ्कवापसचरो दुश्चरं तपः श्रूयतं किं न विदितानां तथापि निवेदितः। दृष्ट्वां चराचरमिदं तपो योगं समाधिना अध्यक्षं सर्वधिपतेभ्यं परमेष्ठेनुनिराजनं। तदहं वर्तमानेनं तपोयोगसमाधिना कालात्मनो न च नित्यवानं समाधीनं यथात्मनः। अन्यतेनं विद्यानेशं सद्रोपेतं भुवा मोजसा किमेनं कालनित्वनं कल्पाते वैष्णवादिभिः। इति शुश्रूषं निर्बन्धं तपं परमाममास्थितं विदोषतरवन्तरं युक्तं स्वयं त्रिभुवनेश्वरः। तवानं द्विजं गवां पारवेष्टायां जगत्पते भवायं श्रेयं वृत्तिं क्षेमाय विजयाय च।
इति विज्ञापितो दैवं भर्गभावनं नात्मनं भुनिप नृपः। परितो भृगुदे तार्यचौ दैत्यश्राश्रमः। न दर्शनं प्रतिच्छन्नं बल्विकतं तृष्णं कीचकये। पिपीलिकालिकाभिराचीर्णं चणदेवासनं मांसं शोणितं। तपन्तं तपसा लोकानां यथा प्रापेहितं रविं। विलक्ष्यं विविष्टं प्रार्यं प्रसन्नं संहवाहनं। ब्रह्मोवाचः। उदिष्टोचितं दितं वर्षभद्रं ते तपं सिद्धोऽसि कश्यपः। वरदो हनुमस्प्राप्तो न प्रियमाति वरः। अद्राक्षं महेदतेनं हतं सारं महतम् उत्तमं। दशवक्षिरं तदेहस्त्यं प्राणम् अस्ति सयो शेरते। नैतत् पूर्वशर्यकर्णं करियसन्ति च परे। निर्बन्धु धारयतं प्राणमं को वै दिव्ये समानं शतम्। व्यवसायेनं तेनेनं दुष्टकिरणमनैष विना। सेनं भवतां जितोऽहं दितिनन्दन। ततस्तम् आशितं सर्वं ददाम्यं सुरपुङ्गवः। मर्त्यस्य ते अमत्यर्चं दर्शनं न फलं मम। नारदवाचः। यथेउतं वादिवै देवो भचिताङ्गं पिपीलकये। कमण्डलु जलैनौच्यानं दिव्यनिर्गणं मोघराधसा। स च तत्किलं तत्केचलं बलविकातं सह मोजो बलान्वितः। सर्वाभयनं सम्पन्नो वर्जसन्नो युवा। उत्थितापन्नो हेमाभो विभासुरी वैदौसः। स निरीक्ष्याम्बरे देवे हंसवासमाथितं। ननानं शिरसां भूमौ तदर्शनं महोत्सवः। उत्थायं प्रजालिं प्रहं इच्छमानो दृशा विभो। हर्षासुप्रोलोकदेहद्रेदो गिरा गदगयानं गृह्णातः। हिरण्यकशिपुवाच। कल्पान्ते कालश्रेष्ठेन योगेन तमसा वृतम्। अविवेनं जगदधिशा ज्योतिषरोचितचिसा। आत्मानं त्रिविधं वेद चेतं सृजतच्चपतिं सुम्पते। रजं सत्त्वमाचार्वचानं परायं महते नमः। नमाध्याय विदाय ज्ञानविज्ञानं मुहूर्ते। प्राणेन्द्रियं मनोबुद्धिं विकारैरत व्यक्तिं विमोहिषे। त्वमेषे जगत्प्रस्थानं पोस्थानं प्राणेन मुखेन पति प्रधानं। चित्तस्यं चित्तमनम् इन्द्रियाणां पतिमहर्णां भूतगुणाशयस्। त्वं सप्त तन्तुनं विधनोऽसि तत्त्वान्त्रयं चातुर्होत्रकं विद्यया च। त्वमेवम् आत्मतर्मावेतानि निरन्तरपचानं कविरन्तरात्मना। त्वमेवं कालनिवेष्टानां जनार्दनं मार्युबलवाचनं क्षीणोऽसि। कूटस्थो आत्मपरवेष्टश्च महात्मानं जीवलोकस्य च जीवात्मा। त्वं परं नापपरायतानां जगतां किञ्चितं व्यतिरिक्तम् अस्ति। विद्याकलास्ते तन्वसं सर्वा हिरण्यगर्भसे बृहतं त्रिपृष्ठः। व्यक्तं विभो स्थूलम् इदं शरीरं येनेन्द्रियाणां परिणामनो गुणास्तव। पुंरक्षिं चेतो धामा धामनि पारमेष्टेनम् अवश्यम् आत्मपुरुषं पुराणम्। अनन्ताव्यक्तं रूपेण येनेदमखिलं ततं। चिदाचितछं शक्तियुतायां तस्मै भगवते नमः। यदि द्वादशनं भितमानानां वराणां मे वरदोत्तमं। भूतेभ्यं ऋतुवेष्टाभ्यो न मृतुमां भुन्ममं प्रभो। नान्तबहिर्तय दिवां नक्तं मन्यता मदशं चायुर्दये।
न भुवौ न मरे मृत्युनं न रैनं मृगैरपि। विभूतेन वृतासुमि वृतानां सुरासुर महोरगै अप्रतिद्वन्द्वं दूतां युद्धे एकपत्यं च देहिनां। सर्वेषां लोकपालानां महिमानं यथात्मनः तपोयोगग्रहभावानां येन म्रियसि कैचितः। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे हिरण्यकशिपु पूर्वयाचनं नाम तृतीयो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको तृतीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा नारदजीले भन्नुभयो, हे राजन, यसपछि हिरण्यकश्यपले आफूलाई अझै अमर एवं शत्रुहीन बनाएर संसारको एक छत्र सम्राट हुने सङ्कल्प गर्यो। यसको निम्ति उसले मन्दराचलको कन्दरामा माथितिर हात उचालेर आकाशतिर दृष्टि लगाएर तथा भुइँमा केवल खुट्टाको बुढी औँलाको भरमा उभिएर अत्यन्त कठोरसँग तपस्या गर्न लाग्यो। प्रलयकालका सूर्यको आफ्ना किरणजालले गर्दाखेरि जस्तो शोभा हुन्छ त्यस्तै शोभा अहिले त्यस दैत्यको पनि यताउति छरिएका एवं किरण समान टल्किराखेका जटाहरूले गर्दा भइराखेको थियो। यस प्रकारसँग त्यो तपस्यामा लागिसकेपछि सबै देवताहरू फेरि आफ्नो आफ्नो ठाउँमा आएर रहन थाले। तपस्या गर्न लागेको केही काल समयपछि उसको टाउकोबाट धुवाँ सहितको तपस्याको आगो निस्कन लाग्यो। यो आगो चाहिँ चारैतिर फिँजिएर जलमाथि छेउछेउका सबै लोकलाई डढाउन लाग्यो। हो, यस आगोको ज्वालाले नदी समुद्र उम्लन थाले, द्वीप एवं पर्वत सहितको पृथ्वी डगमगाउन लागिन्। ग्रहहरू फुटेर तल झर्न सुरु गरे तथा दशै दिशामा आगो लागे जस्तो भयो। हिरण्यकश्यपको तपस्याको आगोले स्वर्गका देवताहरू समेत सन्तप्त भएकोले स्वर्गलाई छाडेर ब्रह्मलोकमा पुगेर ब्रह्माजीसँग प्रार्थना गर्न लाग्नुभयो। हे देवाधिदेव, हे जगतका स्वामी, हे ब्रह्माजी, दैत्यराज हिरण्यकश्यपको तपस्याको तेजले सन्तप्त भएकाले अब हामी स्वर्गमा टिक्न सक्दैनौँ। हे सर्वाधिपते, हे भुवन, उचित सम्झनुहुन्छ भने हजुरलाई बलि समर्पण गर्ने लोकको नाश हुनुभन्दा अघिबाटै शान्तिको उपाय विचार गर्नुहोस्। त्यस कस्तो लिएर यो कठोर तपस्या गरेको सो थाहा नभएको कुरो त होइन प्रभु, तैपनि हजुरलाई आफ्नो तर्फबाट निवेदन गर्दछौँ, सुन्नुहोस्। उसको यस्तो विचार छ कि जसरी ब्रह्माजी आफ्नो तप र योगको प्रभावले यो चराचर लोकको सृष्टि गरी सबै लोकभन्दा माथिको सत्यलोकमा रहेका छन्, त्यस्तै गरेर म पनि आफ्नो उग्र तपस्याको प्रभावले त्यस्तै पद र अधिकार प्राप्त गर्दछु। किनकि काल अनन्त छ र आत्मा पनि नित्य छ। तसर्थ एक जन्ममा सफलता नभए अनेकौँ जन्म जन्ममा त मलाई अवश्य त्यो पद मिल्ने नै छ। होइन भने तपस्याको शक्ति पाप पुण्यादिको नियममा उलट पुलट गरेर संसारमा पहिले कहिल्यै नभएको अदली बदली गरिदिनेछु। यो ब्रह्म पद सिवाय अरू वैष्णवादि पदको मलाई केही प्रयोजन छैन, किनकि यिनीहरू त कल्पको अन्तमा कालको आहार बन्ने हुन्। हामीले यस प्रकारसँग हजुरको पद लिने त्यसको सङ्कल्प छ भन्ने सुनेका छौँ। यसै कारणले त्यो यस्तो कठोर तपस्या गरिराखेको छ। प्रभु, हजुर त तिनै लोकका स्वामी हुनुहुन्छ, जे उचित देख्नुहुन्छ सो गर्नुहोस्। हे ब्रह्माजी, हजुरको यो सर्वश्रेष्ठ पद ब्रह्माण्ड एवं गाईहरूको वृद्धि, कल्याण, विभूति, कुशल र विजयको कारण हो। यो पद कदाचित हिरण्यकश्यपको हातमा पर्यो भने त ठुलो अनर्थ हुनेछ। हे राजन, देवताहरूले यस प्रकारसँग निवेदन गरिसकेपछि ब्रह्माजी भृगु, दक्ष आदि प्रजापतिहरूलाई साथमा लिएर हिरण्यकश्यपको आश्रममा जानुभयो। पहिले उहाँले उसलाई देख्नै सक्नु भएन, किनकि धमिराको ढिको घाँस र बाँसको हाँगाले उसको शरीरलाई छोपिराखेको थियो। कमिलाहरूले उसको शरीरको बोसो, मासु, छाला, रगत खाइरहेका थिए। विशेष रूपले खोजेपछि आफ्नो तपको प्रभावले तिनै लोकलाई सन्तप पार्ने बादलले ढाकिराखेको सूर्य समान तेजस्वी त्यस दैत्यलाई देख्दा ब्रह्माजी पनि छक्क पर्नुभयो र हाँसी हाँसीकन भन्न लाग्नुभयो। ब्रह्माजीले भन्नुभयो, हे कश्यप नन्दन, उठ उठ, तिम्रो कल्याण होस्। अब तिम्रो समस्या सिद्धि भयो। तिमीलाई वर दिन भनी म आइसकेको छु। आफूलाई जे इच्छा छ सो वर माग। तिम्रो अतिशय अद्भुत हार्दिक बल मैले देखिसकेँ। दंसादिले मासु खाइराखेको भए तापनि केवल हाडको आधारमा तिम्रो प्राण अडिराखेको छ। यस्तो कठिन तपस्या न पहिले कुनै महर्षिले गरेथे, न पछि कसैले गर्न सक्नेछन्। जल समेत नपिकन 100 दिव्य वर्षसम्म कसैले प्राण धारण गर्न सक्ला त? हे हिरण्यकश्यप, तिम्रो यो काम ठुला ठुला धीर पुरुषले समेत गर्न सक्दैनन्। यस तपोनिष्ठाले तिमीले मलाई आफ्नो वशमा गराएका छौ। तसर्थ हे असुर शिरोमणि, तिम्रा सबै अभिलाषा पूर्ण गरिदिनेछु। तिमी कुनै न कुनै दिन मर्ने वाला हौ। तसर्थ कहिले पनि नमर्ने हामी जस्ता देवताको दर्शन निष्फल हुन सक्दैन। त्यसपछि नारदजीले भन्नुहुन्छ, महाराज युधिष्ठिर, यति भनेर आदिदेव ब्रह्माजीले कमिलाले खाइराखेको त्यसको शरीरमाथि आफ्नो कमण्डलुको दिव्य एवं अमोघ शक्ति भएको जल छर्किदिनु भयो। जसको स्पर्श हुनासाथ दैत्यप्रति हिरण्यकशिपु दाउराको थुप्रोबाट आगो प्रकट भए झैँ धमिराको ढिस्को र बाँसको बीचबाट तरुणो बनेर निस्किँदो भयो। त्यति बेला उसको शरीर सम्पूर्ण अङ्गले परिपूर्ण र बलियो हुन गयो। सामर्थ्य, बल र तेजले युक्त भएको उसको शरीरको सारा अङ्ग वज्र समान कठोर र खारेको सुन जस्तै चम्किलो देखिन लाग्यो। उड्नासाथ आकाशमा हाँसमा चढेका ब्रह्माजीलाई देख्दा उसलाई अत्यन्त आनन्द भएर टाउको पृथ्वीमा राखेर उहाँलाई प्रणाम गर्यो। त्यसपछि दैत्यराज हात जोडेर उभियो र अत्यन्त नम्र भावसँग एकोहोरो हँसाई उहाँलाई हेर्दै हेर्दै गदगद वाणीले स्तुति गर्न लाग्नुभयो। हिरण्यकश्यपले भन्यो, कल्पको अन्तमा यो सारा सृष्टि कालद्वारा प्रेरित भएको घोर अन्धकार स्वरूप तमोगुणले ढाकिएको थियो। त्यस बेला स्वयं प्रकाश स्वरूप जुन परमेश्वरले आफ्नो तेजले त्यसलाई फेरि प्रकट गर्नुभयो र जो त्रिगुणमय रूपले यस जगतको रचना, पालन र संहार गर्नुहुन्छ, उनै रजगुण, तपोगुण र सत्वगुणका आश्रय स्वरूप परमात्मालाई म कोटि कोटि नमस्कार गर्दछु। उहाँ आदि पुरुष जगतको बीज अर्थात् कारण हुनुहुन्छ। ज्ञान विज्ञान उहाँको मूर्ति हो। प्राण, इन्द्रिय, मन र बुद्धि आदि समस्त विकारद्वारा कार्य स्वरूपले प्रकट हुने उहाँलाई मेरो कोटि कोटि नमस्कार छ। हे प्रभु, हजुरलाई मुख्य प्राण स्वरूपले यो स्थावर जङ्गल जगतलाई आफ्नो नियन्त्रणमा राख्नुहुन्छ। हजुर नै प्रजाका रक्षक हुनुहुन्छ। चित्त, चेतना, मन, इन्द्रियहरूको स्वामी पनि हजुर नै हुनुहुन्छ। पञ्चभूत, शब्दादि विषय र उनका संसारहरूका रचयिता पनि महतत्वको रूपमा हजुर नै हुनुहुन्छ। होता, अर्धेयु, ब्रह्मा, उद्गाता यी चार ऋषिहरूद्वारा हुने यज्ञको प्रतिपादन गर्ने हजुरका शरीर हुन्। यही वेद त्रयीय रूप आफ्नो शरीरले अनिष्ट, अग्निहोष्टम आदि सात यज्ञको रचना गर्नुहुन्छ। हजुर नै सम्पूर्ण प्राणीको एकमात्र आत्मा हुनुहुन्छ, किनकि हे भगवान, काल स्वरूप पनि हजुर नै हुनुहुन्छ। अनि मेषहरूले अर्थात् प्रतिक्षण समाधान रहेर आफ्ना क्षीण लव आदि गरिएका विभागद्वारा सम्पूर्ण जीवको आयु क्षीण गरिदिनुहुन्छ। यसो भए तापनि हजुर निर्विराकार हुनुहुन्छ, किनकि हजुर ज्ञान रूप परमेश्वर जन्म शून्य महान व्यापक सम्पूर्ण जीवात्माको अन्तरात्मा हुनुहुन्छ। हे प्रभु, कार्य कारण एवं संहार जङ्गम कुनै वस्तु पनि हजुरदेखि भिन्न छैनन्। समस्त विद्या कला हजुरकै अङ्ग हुन्। त्रिगुण मायादेखि परमको साक्षात् परब्रह्म हजुर नै हुनुहुन्छ। यो स्वर्णमय ब्रह्माण्ड हजुरकै गर्भमा छ प्रभु। यो व्यक्त ब्रह्माण्ड हजुरको थूल शरीर हो। हामी साधारण जीव झैँ अज्ञानले आवृत भएर मात्र होइन, सदा परमात्मा स्वरूपमा रहेर यही शरीरद्वारा इन्द्रिय, प्राण र मनका सबै विषयका भोग गर्नुहुन्छ। अतएव हजुर अव्यक्त पुराण पुरुष र निरुपाधि ब्रह्म हुनुहुन्छ। हजुरले आफ्नो अनन्त र अव्यक्त स्वरूपले यो सम्पूर्ण जगतलाई व्यक्त गरिराख्नुहुन्छ। चेतन र अचेतन विद्या एवं माया शक्तिले युक्त हुनुभएको हजुर परमेश्वरलाई कोटि कोटि नमस्कार छ। हे वरदायकहरू मध्येका श्रेष्ठ, मेरो इच्छा अनुसार वर दिन तयार हुनुहुन्छ भने हे प्रभु, हजुरको सृष्टिमा उत्पन्न भएका कुनै प्राणीबाट मेरो मृत्यु नहोस्। भित्र बाहिर, दिनमा रातमा हजुरले बनाएका प्राणीहरू बाहेक अरू कुनै प्राणीबाट पनि कुनै किसिमको शस्त्र अस्त्रले पृथ्वी वा आकाशमा मनुष्य वा मृगद्वारा एवं जिउँदो वा मरेको प्राणीबाट मेरो मृत्यु नहोस्। हे देव, असुर अथवा नागादिमा कसैले पनि मलाई मार्न नसकुन्। युद्धमा कसैले मेरो सामना गर्न नसकोस्। समस्त प्राणीको म एक छत्र भएर रहूँ, सम्राट हुन सकूँ। इन्द्रादि समस्त लोकपालमा जस्तो हजुरको महिमा छ त्यस्तै मेरो पनि महिमा होस्। तप र योगको प्रभावले सम्पन्न भएका योगीजनले पाउने कहिले पनि क्षीण नहुने अणिमादि गरिएका जुन ऐश्वर्य छन् ती सबै मलाई दिनुहोस् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। ओम राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।